हेलो साथी हो, नमस्ते। हेर्नुहोस् त, आज मैले के को सब्जी बनाउने छु। आज मैले मेरो बारीमा फलेको लाउ है, यो चाहिँ अर्ग्यानिक है, आफ्नै बारीको। हेर्नुहोस् त मैले कसरी बनाउने छु। मैले यहाँ लाउ काटेर रेडी गरिसकेँ। अनि मैले यहाँ चानाको दाल प्रेसर कुकरमा हालेर बोइल गर्नेछु साथी हो। हेर्नुहोस् त, निमक र हल्दी अनि माथिबाट अलिकति तेल हालिदिन्छु। तेल हाल्यो भने चाहिँ मजाले गल्छ, अरू बाहिर निक्लिँदैन पनि। यहाँ मैले टमाटर र प्याज हरियो खुर्सानी चिरेर राखेको छु। हेर्नुहोस् है, मैले चाहिँ कराईमा तेल हालिसकेँ। यो चाहिँ सर्सोको तेल है साथी हो। मैले प्याज हालेर नि भुटेँ। यहाँ मैले जिरा, धनियाँ, अदुवा, लसुन पिसेको छु। हेर्नुहोस् त कसरी बनाउने छु मैले। गर्मीमा चाहिँ लाउ खानु बहुत राम्रो हुन्छ। निमक हालिदिएँ मैले, त्यसमा फेरि हल्दी हालिदिएँ अनि जिरा धनियाँको पाउडर है यो चाहिँ साथी हो। मजाले मसला भुटिसकेँ हेर्नुहोस् त। अब बल्ल म माथिबाट टमाटर राख्छु। टमाटर र हरियो खुर्सानी मजाले गल्नु दिन्छु यसलाई चाहिँ। अनि बल्ल माथिबाट म सब्जी हाल्छु साथी हो। यहाँ बोइल भइसक्यो चानाको दाल चाहिँ। हेर्नुहोस् त, यहाँ मसला पनि मैले मजाले भुट्दैछु टमाटर हालेर। मैले यहाँ माथिबाट यो चाहिँ के हो भन्दाखेरि यो बोतलमा पाइन्छ नि टेङ्गा खालको सर्सो हो त्यो है साथी हो। सर्सो हो यो चाहिँ पिसेको होला। यो हाल्यो भने चाहिँ टेङ्गा टेङ्गा हुन्छ। अनि गर्मीमा चाहिँ लाउमा अलिक टेङ्गा टेङ्गा हुँदाखेरि राम्रो लाग्छ नि खानुको लागि। मैले माथिबाट लाउ हालिदिएँ साथी हो। हेर्नुहोस् है, लाउ चाहिँ आफ्नै बारीको भएर मजाले गल्छ यो चाहिँ। तपाईँहरूले पनि यसरी खानुभएको छैन भने खानु होला साथी हो, ट्राई गर्नु होला कस्तो हुन्छ। बहुत मिठो हुन्छ। यसरी चाहिँ रोटीमा पनि खानु राम्रो हुन्छ, भातसँग पनि राम्रो हुन्छ। हेर्नुहोस् त, मजाले भुट्दैछु मैले चाहिँ छोपी छोपी लाउलाई। लाउलाई मजाले गल्नु दिन्छु। अनि बल्ल माथिबाट म चाहिँ बोइल गरेर राखेको चानाको दाल हाल्छु। छोपी छोपी पकाउँछु साथी हो। पाकिसक्नु आँट्यो, अब म दाल हालिदिन्छु। हेर्नुहोस् त, दाल मजाले बोइल भएर राखेको छु। माथिबाट मैले दाल हालिदिएँ। हेर्नुहोस् त साथी हो, कस्तो राम्रो देखियो, खाम खाम लाग्दो भयो नि। तपाईँहरूले नि यसरी नै बनाएर खानु होला। यो भइसक्यो साथी हो, यो चाहिँ पाकि नै सकिसक्यो। लाउ पनि मजाले गलेको छ। अब चाहिँ म माथिबाट धनियाँ पत्ता राखिदिन्छु। भइसक्यो साथी हो। तपाईँहरूलाई मेरो भिडियो मनपर्छ भने मेरो पेजलाई फलो गर्नु होला साथी हो। ल त राखेँ मैले।